रबि लामिछानेलाई यति ठुलो भीषण आक्रमण छ निमिट्यान नै पार्नको लागि, नेपालकै सबभन्दा ठुलो अपराधी जस्तो गरेर हैन उहाँ सँगसँगै मुद्दा लडिसकेका मान्छेहरूलाई 1,50,000 धरोटीमा सब छोडिसकेका छ। हिजो उहाँले नामै लिनु भएको छ आफ्नो अडियो मेसेजमा, यहाँहरूले पनि त्यो सुन्नु होला। यसरी राख्नुको पछाडि चाहिँ राजनीतिक प्रतिशोध नै हो। रबि लामिछानेको अनुहार छवि प्रतिष्ठाकै आधारमा रास्वपा बन्यो। अबको 84मा चाहिँ यो रास्वपालाई अब रोकेर रोक्न सकिन्न। यसको जुन गति छ, यसको जुन वेग छ, यसले चाहिँ हामीलाई बढार्ने नै भयो भन्ने कुरा यिनीहरूले रियलाइज गरेपछि हाम्रा पनि केही कमजोरीहरू रहे होलान् सानातिना। सरकारमै जान हुन्थ्यो कि हुँदैन थियो, सरकारमा गएको भए पनि गृह नै लिन हुन्थ्यो कि हुँदैन थियो भन्नेमा अब फर्केर हेर्दाखेरि चाहिँ एक किसिमको समीक्षा भइरहेको छ। तर नियत चाहिँ खराब थिएन। बालेनले कस्तो ड्यामकी ड्याम काम गरिरहेछ, चिरेबाबुले कस्तो ड्यामकी ड्याम काम गरिरहेछ। उनीहरूले सोचेका थिए रविलाई अल्झाइयो भने रास्वपा तितरबितर हुन्छ, छिन्नभिन्न हुन्छ। ठ्याक्कै उल्टो भइराखेको छ अहिले। अब हामी एकदमै बलियो भएर अगाडि गइरहेका छौँ। सरकारबाट हट्दा पनि राज्यमा चाहिँ यिनीहरूको प्रभाव रहिरहन्छ। प्रहरीमा प्रभाव छ, कर्मचारी तन्त्रमा प्रभाव छ, मिडियामा प्रभाव छ, नागरिक समाजमा प्रभाव छ, अदालत न्यायालयलाई पनि दलीय छायामा राखिएको छ। हामी 12 लाख, यत्रो देशै आकाशै ढाक्या जस्तो पार्टी चाहिँ जम्मा 27 लाख काङ्ग्रेसको, एमाले जम्मा 28 लाख। तर भोट हाल्न योग्य नेपालीहरू कतिजना छौँ हामी? 180 लाख। 180 लाखमा काङ्ग्रेसले पाएको जम्मा 27 हो। तर यत्रो दबदबा छ। सरकार मात्र होइन, सरकार र राज्य फरक छन् नि। 84 हाम्रै हो। मैले हिजो पनि भने हाम्रो माइतीघरको कार्यक्रममा 48 सालमा काङ्ग्रेसले अवसर पायो, 30 वर्ष दुःख गरेको थियो बहुदल ल्याउनको लागि। 51 साल र 74 सालमा कम्युनिस्टलाई पनि चाखे हेरौँ न त भनेर गरे, एमाले नै मौका पायो। 64मा त्यत्रो जनयुद्धबाट आएको माओवादीलाई पनि चाखौँ भनेर हेरे, तर सबैले त्यसलाई जगेर्ना गर्न सकेन। नेपाली जनताको आशा र भरोसालाई तुसारापात गरिएको, त्यसलाई चकनाचुर पारियो। 84मा मलाई लाग्छ रास्वपाले अवसर पाउँछ। 84मा हाम्रो पालो हो। तपाईँहरूले हामीलाई बहुमतै दिएर 140 जना पुर्याइदिनु भयो। सिङ्गो 25 जना मन्त्रीमा 25 जना मन्त्री नै रास्वपाका भयो भने त 5 वर्षमा त देशलाई त हामी कायापलट गर्न सक्छौँ। रबि लामिछानेले बेला बेलामा भन्नुहुन्छ क्या आफ्नो भाषणमा, यो आकाश यति ठुलो छ नि, आकाशमा दुईटा चरा एक अर्कासित उड्दै गर्दाखेरि ठोकिएला भनेर डराउलान्? डराउँदैनन् नि। यति ठुलो छ नि, आफ्नो ठाउँ बनाउने हो। 36,000 त हामीलाई स्थानीय तहमै चाहियो। पछिल्लो पटक केही पात्रहरू रास्वपामा आउने रे भनेर हल्ला चल्यो। तपाईँहरूले कुलमान घिसिङ लगायतका कुराहरू सुन्नुभयो। अब टावरिङ फिगरहरू, समाजमा एकदम लोकप्रियता भएका राम्रा मान्छेहरू आउने हो भने अब तर ल्याउने त ल्याउने कहाँ राख्ने? मैले भनेको थिएँ एकदम राम्रो मान्छेहरू आउने हो भने, मभन्दा पनि अब्बल मान्छेहरू आउने हो भने उपसभापति पद म आफै छोडिदिन्छु, उनलाई लिएर आएर राख्नु। केही केही ठाउँमा चाहिँ के छ भने आफू आएर पद ओगटिसक्यो, नयाँ मान्छे जोड्यो भने त मेरो पद जाला नि, फेरि कहाँ जोड्ने भन्ने पनि देख्छु म केही ठाउँमा। त्यस्तो गर्नुहुन्न। म आफै अहिले पार्टीको उपसभापति छु, तर तपाईँहरूलाई म एउटा कुरा भन्छु, पार्टीको उपसभापति मैले 6 महिना नलिएर बसेको। म चुनाव जितेर आउन साथ मलाई रबि लामिछानेले रविलाई पन्छाउन सकियो भने रास्वपा चाहिँ तितरबितर हुन्छ भन्ने चाहिँ यिनीहरूको जुन महाभ्रम थियो नि त्यो पनि टुट्यो उनीहरूको तर्फबाट। र आज रविजीप्रतिको सहानुभूति, उहाँले पाएको दुःख र उहाँलाई यो दुःख दिने एकदमै बदमास फटाहरू होइन, यो सबै चाहिँ जनताले त बुझिराखेका छन्। अब हामी 15 मिनटमा ठ्याक्कै हिँड्नुपर्नेछ। संसदमा साथीहरू बेला आउन थालिसक्नु भएको छ, यहाँहरूलाई थाहा छँदैछ हाम्रो सङ्घर्ष चलिरहेको छ। अलिकति ढिलो पनि भयो। भक्तपुर पहिलो पटक रहेछ म रास्वपाको कार्यक्रममा। साथीहरूले पहिला पनि भनिराख्नु भएको थियो, तर पहिलो पटक हतार हतार आउँदाखेरि आधा घन्टा यहीँ रुमल्लिएछ। यो गुगल म्यापले कता कता लगेछ, चाँगुनारायणतिर पुर्याएछ, त्यहाँबाट सट्ठे एउटा गल्ली रहेछ यहाँ आउने, त्यो गल्ली हेर्छु छँदै छैन छिर्ने, फेरि अनि फर्केर आउँदाखेरि अलिकति ढिलो भयो। त्यो पनि साथीहरू कतिजना अफिस जानुपर्ने होला, यहाँहरू चाहिँ बसिदिनु भयो, म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब अलिकति लामो कुरा अब चाडबाडकै बेलामा अलिकति अर्को कार्यक्रममा हामी आएर गरौँला। आज चाहिँ म दुई तिनवटा कुरा यहाँहरूलाई सन्देश दिन चाहन्छु। पहिलो त हाम्रा सभापति रबि लामिछानेजी अहिले कारागारमा हुनुहुन्छ। सुरु सुरुमा खै के हो के हो, राजनीतिमा आउनुभन्दा अगाडि विभिन्न व्यवसायमा हामी सबैको पनि आफ्नो कारोबार हुन्छन्, कहीँ फस्नु पो भयो कि, साँच्चीकै उहाँलाई फसाइयो कि वा कहीँ चुक्नुभयो कि भन्ने एउटा सानोतिनो शङ्का अलिअलि मानिसहरूमा थियो। तर आजका दिनसम्म आउँदा त्यो सबै छर्लङ्ग भइसकेको छ उहाँको।
त्यस्तो ठुलो दोष यसरी अहिले नेपालकै सबभन्दा ठुलो अपराधी जस्तो गरेर हैन, उहाँ सँगसँगै मुद्दा लडिसकेका मान्छेहरूलाई 1,50,000 धरोटीमा सब छोडिसकेका छ। हिजो उहाँले नामै लिनु भएको छ आफ्नो अडियो मेसेजमा, यहाँहरूले पनि त्यो सुन्नु होला। यसरी राख्नुको पछाडि चाहिँ राजनीतिक प्रतिशोध नै हो। रवि लामिछानेको अनुहार छवि प्रतिष्ठाकै आधारमा रास्वपा बन्यो, तर आज होनहार सांसदहरू र तपाईँहरू जस्ता दशौं हजार चाहिँ रविहरू, नयाँ रविहरू आइसक्नु भएको हुनाले यो अबको 84मा चाहिँ यो रास्वपालाई अब रोकेर रोक्न सकिन्न। यसको जुन गति छ, यसको जुन वेग छ, यसले चाहिँ हामीलाई बढार्ने नै भयो भन्ने कुरा यिनीहरूले रियलाइज गरेपछि हाम्रा पनि केही कमजोरीहरू रहे होलान् सानातिना। सरकारमै जान हुन्थ्यो कि हुँदैन थियो, सरकारमा गएको भए पनि गृह नै लिन हुन्थ्यो कि हुँदैन थियो भन्नेमा अब फर्केर हेर्दाखेरि चाहिँ एक किसिमको समीक्षा भइरहेको छ। तर नियत चाहिँ खराब थिएन। त्यति बेला हामीलाई तपाईँहरू जस्तै शुभचिन्तकहरूले के भन्नुहुन्थ्यो भने उहाँ बालेनले कस्तो ड्यामकी ड्याम काम गरिरहेछ, चिरेबाबुले कस्तो ड्यामकी ड्याम काम गरिरहेछ, यहीँ भक्तपुरको पनि आफ्नो ढङ्गले काम देखिराखिया हुन्छ, खै रास्वपाका सांसदहरू त त्यो संसदको कुनामा बसेका छन्, बोल्न मात्र जाने रहेछन्, कामै गरेनन् भन्नु। अब विधायकी भूमिका र कार्यकारी भूमिका त फरक हुन्छ। ड्याम ड्याम काम गर्नले त मन्त्री नै बन्न पर्यो, मेयर नै बन्न पर्यो, बजेट हुन्छ, आफ्नो संयन्त्र हुन्छ, सितिमिति हटाउन सकिँदैन, मेयरलाई त हटाउनै सकिँदैन। तर सांसदहरूको त्यस्तो भूमिका रहेन, बोल्ने नै हो, झन् विपक्षी सांसदहरूको चाहिँ बोल्ने भूमिका हुन्छ। त्यसैले त्यस्तो बेलामा चाहिँ एउटा दबाब पनि भयो र रविजीले भन्नुभयो कि 4 महिना, 6 महिना, 9 महिना जति हुन्छ मजाले काम गरौँ, हामी मन्त्रीहरूले नराम्रो काम गर्ने छैनन्, बिग्रदैनन् र अन्तिम अन्तिमतिर चाहिँ एकदम बोल्ड कामहरू गरौँ ताकि त्यो गठबन्धनमा बसिरहन सक्ने अवस्था पनि नरहला अनि बाहिर आएर जनतालाई बुझाउँ। हामी जम्मा 4 जना मन्त्रीले 6 महिना 8 महिना काम गर्दा त यति धेरै काम गर्न सकियो भने तपाईँहरूले हामीलाई बहुमतै दिएर 140 जना पुर्याइदिनु भयो। सिङ्गो 25 जना मन्त्रीमा 25 जना मन्त्री नै रास्वपाका भयो भने त 5 वर्षमा त देशलाई त हामी कायापलट गर्न सक्छौँ, त्यो सन्देश दिन सकियो नि त। त्यसैले त्यो मनसायले गइयो, तर राजनीति सोझो रेखामा जाँदो रहेनछ, बाङ्गो टिङ्गो रेखा हुँदो रहेछ, काखमै राखी राखी रेट्ने काम पनि हुँदो रहेछ भन्ने एउटा अमूल्य शिक्षा चाहिँ हाम्रो पार्टीले लिएको छ र त्यसले हाम्रो पार्टी पनि जम्मा 3 वर्ष त भयो, अहिले हामी भर्खर तेस्रोबाट चौथोमा जाँदैछौँ। त्यसैले यो चाहिँ एकदम बहुमूल्य शिक्षा हामीले पाएका छौँ र 84मा बागडोर सम्हालेर देशै हाँक्ने महत्वाकांक्षाका साथ अगाडि बढ्दै गरेको पार्टीलाई यो अब 2-3 वर्ष चाहिँ 2-2.5 वर्ष एउटा खारिने, थप परिपक्व हुने, मच्योर हुने अवसर पनि हो जस्तो मलाई लागेको छ। चुनावको मुखमुखतिर यस्तो दुर्घटना भइदिएको भए गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ हामीलाई हाम्रा शुभचिन्तकहरू को हुन्, जनतामा कतिको चाहिँ भिज्या छौँ, हाम्रा चाहिँ प्रतिस्पर्धीहरू को हुन्, लोकतन्त्रमा ठ्याक्कै शत्रु र दुश्मनकै भाषा प्रयोग गर्नुहुन्न, तर हाम्रा प्रतिस्पर्धीहरू को हुन् भन्ने कुरा चाहिँ अब स्पष्ट भएको छ। त्यसैले एउटा पेचिलो अवस्थाबाट हामी गुज्रेका छौँ। तर रविलाई पन्छाउन सकियो भने रास्वपा चाहिँ तितरबितर हुन्छ भन्ने चाहिँ यिनीहरूको जुन महाभ्रम थियो नि त्यो पनि टुट्यो उनीहरूको तर्फबाट। र आज रविजीप्रतिको सहानुभूति, उहाँले पाएको दुःख र उहाँलाई यो दुःख दिने एकदमै बदमास फटाहरू होइन, यो सबै चाहिँ जनताले त बुझिराखेका छन्। प्रवासमा पनि अहिले चाहिँ जुन उल्लास छ, उत्साह छ, अब चाहिँ 84 हामीले सम्हालेर लग्यौँ भने यो हाम्रो नै हुन्छ साथीहरू। त्यसैले तर यो एक वर्ष जतिमा के स्पष्ट भयो भने रविजीलाई को कानुनी लडाइँ अब लड्न पर्छ नै, तर उहाँको कानुनी लडाइँ सहज बनाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने भयो। त्यसैले यो जुन 4-4वटा जिल्ला, अब पाँचौँ पर्सा पनि थपिएको छ होइन, त्यसपछि 2 तहको अदालत, त्यसमाथि सर्वोच्चमै जाने धेरै कुराहरू, मुद्दा पनि कहीँ 2टा 3टा कहीँ 4-4वटा मुद्दा, यो हिसाब गर्दाखेरि त 5 तिया 15 तिया 45वटा भेरिएबलहरू भयो के, कुन बेला कहाँ के भइराख्ने भन्ने कुराहरू। त्यसैले यसलाई एकदमै गिजोलिएको छ, जगल्टिएको छ। तर कानुनी लडाइँ सँगसँगै अब यो राजनीतिक लडाइँ पनि भयो, राजनीतिक प्रतिशोध भएको हुनाले यसरी चाहिँ अब तर रविजीलाई दुःख दिए पनि बाँकी पार्टी चाहिँ अब अगाडि बढ्छ, किनकि यो उहाँले रोपिदिएको बिउ एउटा सुसंस्कृत राजनीतिको अभियान थियो क्या। अभियान त त्यसै ओइलाउँदैन, त्यसै सेलाउँदैन। तपाईँहरू हामी जस्ता चाहिँ अब 1.5 लाख 2 लाख मान्छे त जोडिसक्यौँ भनेपछि यसलाई थप समृद्ध बनाएर 84देखि 89सम्म चाहिँ 5 वर्ष हामीले एउटा नमुना शासन नै गरेर देखाउनु पर्ने हुन्छ, हैन? स्थानीय तहमा होला, सङ्घीय तहमा होला। त्यसैले यसको लागि चाहिँ एकदम नअल्मल्लिकन एकदम मोटिभेटेड भएर हामी अगाडि जानुपर्ने हुन्छ। र यसको लागि तीनटा कुरा महत्त्वपूर्ण छन्। एउटा साङ्गठनिक विस्तार, अन्ततोगत्वा लोकतन्त्रमा टाउकै गर्ने रहेछ, मत त चाहियो नि। आज हाम्रो यो सामर्थ्य भएको 20 सिट र म तनहुँबाट जितेर आएँ 35,000 मत लिएर आएर, अनि 21 सिट भयौँ हामी। तर यसको पछाडि के छ? झन्डै झन्डै 12 लाख नेपाली जनताको मत छ। तपाईँहरूलाई कहिलेकाहीँ झन् भक्तपुरमा बस्नु भएको छ, यहाँ त नेमकिपाको एकदमै दबदबा छ यो क्षेत्रमा, होइन? कहिले पनि चुनाव नहार्ने नारायणमान बिजुक्से र शेरबहादुर देउवा भन्थे। नारायणमान बिजुक्से पनि अहिले हट्नुभयो, शेरबहादुर एकजना बाँकी छन्, अब चाहिँ हार्छन् कि 84मा हेरौँ। तर मत नै रहेछ। तर यत्रो हाउगुजी यहाँ नेमकिपाको जस्तै बाँकी देशमा चाहिँ कांग्रेस एमालेको हाउगुजी छ, तर मतको हिसाबले जम्मा 27 लाख हो क्या, हामी 12 लाख, यत्रो देशै आकाशै ढाक्या जस्तो पार्टी चाहिँ जम्मा 27 लाख काङ्ग्रेसको, एमाले जम्मा 28 लाख। तर भोट हाल्न योग्य नेपालीहरू कतिजना छौँ हामी? 180 लाख। 180 लाखमा काङ्ग्रेसले पाएको जम्मा 27 हो। तर यत्रो दबदबा छ। सरकार मात्र होइन, सरकार र राज्य फरक छन् नि। सरकारबाट हट्दा पनि राज्यमा चाहिँ यिनीहरूको प्रभाव रहिरहन्छ। प्रहरीमा प्रभाव छ, कर्मचारी तन्त्रमा प्रभाव छ, मिडियामा प्रभाव छ, नागरिक समाजमा प्रभाव छ, अदालत न्यायालयलाई पनि दलीय छायामा राखिएको छ, किनकि दलसँग आबद्ध मान्छेहरूलाई नै मनोनयन गर्न सकिने गरेर संवैधानिक परिषद, न्याय परिषदहरूको डिजाइन भएको छ। त्यसैले यो बृहत संवैधानिक सुधार हामीले गर्नुपर्नेछ। यसलाई चाहिँ संविधान, अहिलेको संविधान हामीले स्वीकारेका छौँ र यसभित्रै लेखिएका धाराहरूमा टेकेर यसलाई परिमार्जन गर्दै सुधार गर्दै अगाडि जानुपर्नेछ। तर पहिलो बुँदा के हो त? साङ्गठनिक विस्तार महत्त्वपूर्ण छ। हाम्रो 12 लाखलाई 12 दुना 24 लाख भन्यो त काङ्ग्रेसकै हाराहारीमा भइहाल्यो। यसलाई 12 तिया 36 लाख पुर्यायो भने चाहिँ यिनीहरूको खेल खत्तम हुन्छ भन्नेमा म विश्वस्त छु र त्यो सम्भव छ, त्यो सम्भव छ, त्यो सम्भव छ। आज पार्टीप्रतिको जुन जनलहर आइरहेको छ, रविजीलाई दुःख दिएको हुनाले त्यो सहानुभूति पनि बढिरहेको छ र अहिले संसदमा हामीले जे जस्तो प्रस्तुति गरेका छौँ, जस्ता जस्ता अनुहारहरू हामीले पेश गरिरहेका छौँ, हो अबको आशा चाहिँ यिनीहरू हो भनेर यो चाहिँ एउटा बढिरहेको छ साथीहरू। त्यसैले उनीहरूले सोचेका थिए रविलाई अल्झाइयो भने रास्वपा तितरबितर हुन्छ, छिन्नभिन्न हुन्छ, ठ्याक्कै उल्टो भइराखेको छ अहिले। अब हामी एकदमै बलियो भएर अगाडि गइरहेका छौँ। त्यसैले भक्तपुरमा पनि यहाँहरूले लागिराख्नु भएको छ। मैले समय दिन भ्याएँ भने म पनि लागौँला सङ्गठनमा। अब एक नम्बर अलिकति गाह्रो देखिन्छ, तर यहाँको लाग्नु होला कहाँ कहाँ स्थानीय तहमा के के गर्न सकिन्छ। दुई नम्बरमा बढी प्रतिस्पर्धा हुने गरेको छ कांग्रेस एमाले बीच, यसलाई चाहिँ हामीले भत्काउनुपर्छ र यसमा एकदम मेहनत गरौँ र साङ्गठनिक विस्तार गरेर राम्रा असल पात्रहरू, सङ्ख्या पनि चाहियो तर हामीसँग जोडिने मान्छेहरू पनि राम्रा मान्छेहरू चाहियो। ओहो फलानु मान्छे पनि घन्टीमा गयो है, समाजले राम्रो मानेका पात्रहरू पनि रास्वपामा ल्याउन सकियो भने चाहिँ एकदम ठुलो प्रभाव हुन्छ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला, धेरै स्थानीय तहमै कुरा गर्नुहोला अनि माथि माथि केन्द्रीय तहमै कुरा गर्नु पर्यो भने म कुनै पनि बेला आएर तपाईँहरूलाई सघाउन तयार छु। त्यसैले साङ्गठनिक रूपमा एकदमै मजबुत बनाउनु होला र अर्कोचोटि 84मा दुईटामा कम्तीमा पनि एउटा सिट र त्योभन्दा अगाडि केही पालिकाहरूमा हामीले जित्नै पर्छ। राम्रा राम्रा मेयरहरू र सङ्घीय सांसद हामीले बनाउने गरेर अगाडि जानुपर्छ, नम्बर 1। नम्बर 2, तर मान्छे मात्र जोडेर हुँदो रहेछ। मान्छे मात्र बटुल्यो भने त भिडतन्त्र भयो। त्यसलाई के गर्नु पर्यो? राजनीतिक रूपले दीक्षित गर्नु पर्यो, राजनीतिक रूपले एकदमै निखार्न पर्यो, ताकि चोक चौताराहरूमा, चिया पसलहरूमा होइन वैचारिक रूपले पनि बहस गर्नु पर्यो। अब सबै भोटरहरू एकदमै चाहिँ राजनीति शास्त्रका प्राध्यापक जस्तो हुनुपर्छ भने होइन, तर 5-10 भनौँ न 500हरू चाहिँ हामीले हरेक रणनीतिक ठाउँहरूमा तयार गर्नुपर्छ ताकि वैचारिक रूपले पनि लड्न सकियोस्। यसमा म आज सन्तोष परियारको एकदमै प्रशंसा गर्न चाहन्छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा वैचारिक रूपले हामीले यो पार्टी चाहिँ पिपलपाते पार्टी, रबि लामिछानेले मिडियामा कमाएको नाम चाहिँ यहाँ क्यास गरे त हो नि, र अरू पार्टीमा असन्तुष्ट भएकाहरू अवसरवादीहरूको झुन्ड हो रास्वपा, के विचार छ, के सिद्धान्त छ भन्थे। हामीले सशक्त प्रतिवाद गरेर अहिले यो पार्टीलाई एउटा 21औं शताब्दी सुहाउँदो एकदम अग्रगामी एजेन्डामा ल्याएर उभ्याएका छौँ र यो काम गर्नमा मेरो र सन्तोष परियारको सबभन्दा ठुलो भूमिका रहेको छ र यसमा सबै साथीहरू चाहिँ जोडिनु पनि भएको छ। र अब हामीले हिजो भर्खर नयाँ पत्रिकामा पुरै पाना रास्वपाको नीति के हो, रास्वपाको विचार के हो भनेर जलेश्वर 2080 मङ्सिरमा हामीले तयार गरेको प्रस्तावना, त्यसमा पनि सन्तोष र म थियौँ। हामीले तयार गरेर सिङ्गो विस्तारित केन्द्रीय समितिले पारित गरेको विचारले अहिले सबै यो स्वनाम धन्य चाहिँ स्तम्भकारहरू हुन्छन् नि, अरूलाई अर्ती उपदेश दिने पत्रकारहरूबाट यो भएन यसो हुनुपर्छ भन्नेहरूको सब मुखमा बुझो लागेको छ, मुख टालिएको छ। रास्वपाको विचार छैन भनेर अब कसैले भन्न सक्ने अवस्था रहेको छैन। त्यसलाई थप हामीले अस्ति पोहोर राष्ट्रिय भेला काठमाडौँको असोजमा भएको राष्ट्रिय भेलामा थप व्याख्या गर्यौँ। प्रस्तावना एकदम छोटो छ, गहकिलो छ, त्यसलाई थप व्याख्या गर्यौँ र हिजोको नयाँ पत्रिकामा फुल पेज, त्यो तपाईँहरूले पनि त्यसलाई प्रिन्ट गरेर 5000 10,000 कपी चाहिँ भक्तपुरमा विचार खै भन्ने मान्छेहरूलाई सबैलाई दिइदिनु होला, पढ्न लगाउनु होला। र यसरी वैचारिक रूपले चाहिँ हामी समृद्ध भयौँ भने मात्रै त्यो जुन मास र जनलहर छ त्यसलाई एउटा अनुशासित ढङ्गले अगाडि लान सक्छौँ। नत्र यो घाम लाग्यो भने एकातिर, पानी पऱ्यो भने एकातिर जानेले चाहिँ यो पार्टी दिगो हुँदैन। 1 वर्ष 2 वर्ष 3 वर्ष चल्ला तर दिगो हुँदैन। हामीले जुन भनेका छौँ नि सुशासन र विकास, यो मात्रै पनि पर्याप्त छैन, हामीलाई एउटा दर्शन नै चाहिन्छ। त्यसैले हामीले सामाजिक न्याय सहितको उदार अर्थतन्त्रदेखि लिएर प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रदेखि लिएर बहुलवादी लोकतन्त्रमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ भन्नेदेखि लिएर डायस्पोराको मामिलामा, निजी क्षेत्रलाई हेर्ने मामिलामा, सुशासनमा केही निर्मम कुराहरू चाहिँ कटिबद्ध भएर अगाडि लगेका छौँ। त्यसको अध्ययन गर्नुहोला, सबै कुरा बुझ्नुपर्छ भन्ने छैन, तर यो कुरा छ, यहाँ छ, हाम्रो विचार पार्टीले चाहिँ यसरी सोचेको रहेछ भन्ने कुरा चाहिँ यत्तिको लेभलका कार्यकर्ता साथीहरूले, सहयोद्धा साथीहरूले चाहिँ प्रशिक्षित हुनैपर्छ। मेबी पछि अलि छुट्टै प्रशिक्षणको कार्यक्रमहरू पनि राखेर हामीले यसलाई गहिराइमा पुर्याउनुपर्छ। र पछिल्लोचोटि हाम्रो पार्टीमा नीति तथा विचार विभाग भन्ने सायद सबभन्दा महत्त्वपूर्ण विभाग होला, सायद सबभन्दा महत्त्वपूर्ण विभाग खाली थियो, 1-1.5 वर्षसम्म खाली थियो त्यो विभाग, धेरै काम पनि हुन सकेको थिएन। सन्तोष परियार मानवाधिकार विभागमा हुनुहुन्थ्यो, उहाँलाई त्यहाँबाट झिकेर नीति तथा विचारमै हामीले लिएर आएका छौँ। त्यसको प्रमुख म छु र मेरो दाहिने हात भएर अब सन्तोष परियार चाहिँ उपप्रमुख भएर त्यो विभागलाई हामी अगाडि लान्छौँ। त्यसैले हामी दुईजनाले यो वैचारिकको नेतृत्व लिन्छौँ, तर यसमा दुईजनाले मात्र त पुग्दैन। 1.5 लाखको पार्टी बनिसक्यो, 36 लाख मत ल्याउने भनेका छौँ भनेपछि अब यसमा अरू दर्जनौँ साथीहरूलाई पनि वैचारिक रूपले निखारेर क्या परिष्कृत गरेर छुर्रा बनाउने भन्छौँ नि हामीले बोलीचालीको भाषामा, छुर्रा बनाएर चाहिँ अगाडि गयौँ भने त्यो जनमत सँगसँगै यो विचार पनि अगाडि जान्छ। त्यसपछि तेस्रो चाहिँ हामीले प्रशिक्षण भनेका छौँ, होइन? हामीले स्वर्णिम वाग्लेले, सन्तोष परियारले लेखेर मात्र त भएन, यसलाई त गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती पनि पुर्याउनु पर्यो र त्यसको लागि हजारौँ साथीहरूलाई प्रशिक्षित गर्नुपर्नेछ। त्यसैले त्यो प्रशिक्षणमा पनि हामी काम गर्नुपर्नेछ। मैले धेरै ठाउँमा भन्छु, भोलि मेयर नै भइयो, भोलि मन्त्री नै भइयो भने पनि नीति सही हुनु पर्यो, नीति नियत सफा हुनु पर्यो र क्षमता अब्बल हुनु पर्यो। त्यसैले नीति चाहिँ हाम्रो अब सही ट्र्याकमा लिएर आएका छौँ। नियत त हामी धेरैको राम्रो नै छ, तर बिग्रन दिन भएन, अवसर आएको बेलामा त्यो बिग्रन दिन भएन र क्षमता चाहियो। कहिलेकाहीँ एकदम इमान्दार मान्छेहरू भेटिन्छ क्या, राम्रो गर्न त मन लाग्थ्यो भन्छन् होइन, तर क्षमतै छैन, त्यो पनि काम लागेन नि। त्यस्ता मान्छे पनि जोड्यौँ, तर हामीलाई सही नीति, सफा नियत र अब्बल क्षमता भएको यो तिनवटा भयो भने चाहिँ हामी अगाडि जान सक्छौँ र जनताको जुन आशाले जुन मत आउनेवाला छ नि 84मा, त्यो डेलिभर पनि गर्नु पर्यो नि। सरकारमा पुगेको 6 महिनामा यी युवाहरूलाई त विश्वास गरेर दिएको, पुराना पार्टीबाट वाक्क भएर सक्दै सकेनन्, छाँटकाटै ल्याएनन्, बरु बदनाम भए पनि अनुभवी त थिए नि पुराना भनेर फेरि पुरानातिरै फर्कने वातावरण बनाउनु भएन। त्यसैले हामीले यो तयारी गर्ने अवसर पाएका छौँ। 2 वर्ष 3 वर्ष हामीले यो तयारी गरेर चाहिँ अगाडि गयौँ भने, अघि मैले भने नि, साङ्गठनिक विस्तार सँगसँगै वैचारिक निखार र प्रशिक्षण, यो तिनटामा काम गऱ्यौँ भने चाहिँ रबि लामिछानेजीप्रतिको सहानुभूति, तर त्योभन्दा पनि बियोन्ड चाहिँ होइन, तयार भइसकेछ पार्टी। रवि पछिका नेतृत्व 20, 30, 40 जना त राष्ट्रिय स्तरकै नेताहरू भइसकेछन् र हजारौँ चाहिँ आफ्नो नगर, आफ्नो गाउँ हाँक्न सक्ने स्थानीय नेतृत्व पनि तयार भइसकेछ भन्ने हिसाबले चाहिँ अगाडि जान सक्ने अवस्थामा हामी छौँ। त्यो आशाको झिल्को बलिसक्यो, अब यसलाई हामीले निभ्न दिन भएन, एकदम सम्हालेर अगाडि गयौँ भने 84 हाम्रै हो। मैले हिजो पनि भने हाम्रो माइतीघरको कार्यक्रममा 48 सालमा काङ्ग्रेसले अवसर पायो, 30 वर्ष दुःख गरेको थियो बहुदल ल्याउनको लागि। 51 साल र 74 सालमा कम्युनिस्टलाई पनि चाखे हेरौँ न त भनेर गरे, एमाले नै मौका पायो। 64मा त्यत्रो जनयुद्धबाट आएको माओवादीलाई पनि चाखौँ भनेर हेरे, तर सबैले त्यसलाई जगेर्ना गर्न सकेन। नेपाली जनताको आशा र भरोसालाई तुसारापात गरिएको, त्यसलाई चकनाचुर पारियो। 84मा मलाई लाग्छ रासोपाले अवसर पाउँछ, 84मा हाम्रो पालो हो। तर यो अटोमेटिक चाहिँ होइन, स्वत माथि इन्द्र भगवानले फुल वर्षा जस्तो त्यस्तो होइन, त्यो स्वत आउनेवाला छैन, मेहनत गर्नै पर्छ। अघि मैले भने नीति, नियत र क्षमतामा पनि काम गरौँ। 5-10 हजार चाहिँ त्यो देशै हाँक्न सक्ने हुटुटी भएका र क्षमता भएका साथीहरूलाई जोड्नु पर्यो र समावेशी पनि हुनु पर्यो। मैले रासोपाको अहिले ठुलो कमजोरी देखिराखेको छु, हामी जति समावेशी हुनुपर्ने हो नि त्यति भइराखेका छैनौँ। त्यसैले समावेशी एजेन्डामा एकदमै लाग्नुपर्छ। हिजोको नीति विचारमा पनि हेर्नु होला, त्यहाँ दफा दफामा हामीले समन्यायिक समाजको कल्पना गरेका छौँ, सामाजिक न्यायको कुरा गरेका छौँ, सम्पत्तिको वृद्धि त गर्नु पर्यो, आर्थिक आय पनि फराकिलो गर्नु पर्यो, किनकि त्यो बाँड्नको लागि पनि पहिला रोटीको आकार त बढ्नु पर्यो नि। अहिले नेपालको समस्या के हो, सानो रोटी छ अनि रोटीमा लुछाचुँडी, लुछाचुँडी गर्दा सबैलाई त पुग्दैन, अनि कसले पाइराखेको छ भन्दा उही सम्भ्रान्त वर्गले पाइराखेको छ, जो सत्तामा छ उसले मात्रै आफ्नो मानिसहरूलाई पोषित गरिरहेको छ। सबै नेपालीको त्यो न्यायोचित ढङ्गले वितरण गर्न सक्नको लागि रोटीको आकार नै बढ्न पर्यो। यो नयाँ कुरा हो। मैले अहिले मिसिङ जिडिपी भनेर भनिराखेको छु। अस्ति बजेटको भाषणपछि भने नेपालमा सुशासन भएको भए, अहिलेको जस्तो दोहन लुटतन्त्र नभएको भए, 48 सालपछिको जुन आर्थिक वृद्धिको रफ्तार थियो नि त्यसलाई नियमित राख्न सकेको भए अहिलेको बजेट 1964 अर्बको छ, चान्चुन 20 खर्बको, आज हामी 40 खर्बको बजेट ल्याउँथ्यौँ। कहाँ 20 खर्बको बजेट, कहाँ 40 खर्बको बजेट। 40 खर्बको बजेट भए भए यो अहिले मलाई यहाँ 20 लाख हालिदेऊ न, मलाई यहाँ 2 करोड हालिदेऊ न भनेर लुछाचुटी गर्न पर्दैन थियो नि। र त्यो 40 अरब के अरे 40 खर्बको बजेट ल्याउनको लागि 130 खर्बको अर्थतन्त्रको आकार हुन्छ। त्यसैले रासोपाको भिजन चाहिँ के हो भने पहिला अर्थतन्त्रको आकार नै ठुलो बनाऊ, त्यसपछि यहाँका संरचनात्मक विभेद छ, हामीले प्रस्तावनामा लेखेका छौँ, लिङ्ग, जात, क्षेत्र, यो देश त खण्डित छ नि, यसलाई जोड्नु पर्ने पनि छ। तर यसलाई अरूलाई दोषारोपण गरेर त खराब, त शोषक, त पापी भनेर होइन कि सबैलाई साझा आकांक्षामा बाँधेर हामी अगाडि जाने हो क्या। त्यसैले संरचनात्मक विभेद छ यो समाजमा, यसलाई हामीले स्वीकारेका छौँ। तर यसको सम्बोधन चाहिँ के हो त भन्दा अर्थतन्त्रको आकार ठुलो बनाउने र अर्थतन्त्रको आकार ठुलो भएर समृद्ध भएपछि त्यसको न्यायोचित वितरणमा, पुनर्वितरणमै काम गर्ने हो। एउटा सामाजिक बिमा मार्फत, अर्को पुनर्वितरणबाटै काम गर्नुपर्छ। र त्यसको लागि हामीले अवसरहरूको समान वितरण, पहुँच र उपभोग भनेका छौँ। नतिजाको समानता होइन कि अवसरहरूको समानता। एउटै आमाको कोखबाट जन्मेका दुई भाइ त फरक फरक हुन्छ जिन्दगीमा भने सबैलाई हामी बराबर बनाउँछौँ भनेर गलत आर्थिक नीति लियौँ भने बराबर त बनाउँछौँ तर गरिब बनाउँछ क्या, बराबर समान रूपले सबैलाई गरिब बनाउने भयो। त्यसैले विश्व इतिहासबाट पनि सिकौँ, कम्युनिस्ट इतिहासबाट पनि सिकौँ, चीन, भियतनामले अहिले कस्तो बाटो अपनाइरहेका छन्, पश्चिमा लोकतान्त्रिक मुलुकहरूबाट पनि सिकौँ। र हाम्रो प्रेरणा चाहिँ अलिकति यो नर्डिक मोडल भन्छ क्या, राज्य पनि बलियो, लोक कल्याणकारी राज्य पनि एकदम सशक्त, समतामूलक एजेन्डाप्रति पनि एकदम इमान्दार, तर सँगसँगै गतिशील निजी क्षेत्र क्या, रोजगारी भइराखेको छ, आम्दानी बढिराखेको छ, कर पनि तिरिराखेका छन्, कोही पनि अन्डरग्राउन्ड इकोनोमीमा छैन, सबै चाहिँ इकोनोमीमा समाहित भएर सबै यो राष्ट्रको अंशीदार हौँ हामी भन्ने हिसाबले जाने। त्यस्तो नर्डिक मोडल स्विडेनको, फिनल्यान्डको, डेनमार्कको, नर्वेको जस्तो मोडल चाहिँ अब हामी धेरै नै गरिब छौँ, तर उनीहरू हामी जस्तै जस्तै हुँदादेखि नै यो मोडल लागू गरे हो क्या। त्यसैले कम आय हुँदा पनि यसलाई हामीले अवलम्बन गरेर अगाडि जान सक्छौँ। अब अहिले घाँटी हेरेर हाड निल्नुपर्छ, आफ्नो गच्छे अनुसार नै कार्यक्रम गर्ने हो। तर यो खालको समन्यायिक समावेशी समाज हामीले बनाउनै पर्छ। नेपाल भन्ने देशको जस्तो अनुहार छ नि त्यस्तै अनुहार हाम्रो पार्टीमा पनि प्रतिबिम्बित हुनुपर्छ। त्यसैले यत्रो नेपालको 7% जनसङ्ख्या तामाङहरू छ, 7% जनसङ्ख्या मगरहरू छ, 13% त पहाडी दलितहरू छ, हैन, मधेसी 25-30% छ। त्यसैले हामीले देख्ने नेवारहरू 5-6% हुनुहुन्छ, तर सर्टेन पकेटमा धेरै हुनुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा। त्यसैले यो देशको अनुहार जस्तो छ, त्यो चाहिँ हाम्रोमा रिफ्लेक्ट हुनैपर्छ, नभए सबै नेपालीको पार्टी हुन सक्दैनौँ हामी। अहिले हामी खसारे, दलित र नेवारमा ठिकठिकै राम्रै गरिरहेछौँ, तर मधेसीहरूलाई आकर्षित गर्न सकिरहेको छैनौँ, जनजातिहरूमा पनि हामी कमजोर छौँ। त्यसैले तपाईँ हामी सबैले यो विशेष आउटरिच गर्नुपर्नेछ र मेरो पहल पनि त्यस्तै छ। म 3 दिनको लागि बेलायत पुग्न परे पनि पुगेको छु, 24 घन्टाको लागि बम्बई पुग्न परे पनि पुगेको छु, किनकि सुदूरपश्चिममा पुरै प्रभाव त्यहाँबाट छ। स्याङ्जा, इलाम, तनहुँ, रौतहट जस्ता ठाउँहरूमा चाहिँ 8 घन्टालाई भए पनि जाने भएपछि फुर्सद हुनासाथ हिँडेका छौँ। तर अहिले हामीलाई वर्किङ ह्यान्ड्स भन्छौँ नि, धेरै मानिसहरू अझै जोड्नु पर्नेछ। यसरी दौडन सक्ने साथीहरू एकदम कम हुनुहुन्छ। धेरै साथीहरूलाई, राम्रा साथीहरूलाई जोडेर ओहो फलानो जस्तो मान्छे पनि घन्टीमा गयो, रास्वपाको सदस्य भएछ, नेता भएछ भन्ने पारेर अगाडि जानुपर्छ। र अलिअलि त्यागको भावना पनि हामीले राखौँ। अहिले केही केही ठाउँमा चाहिँ के छ भने आफू आएर पद ओगटिसक्यो, नयाँ मान्छे जोड्यो भने त मेरो पद जाला नि, फेरि कहाँ जोड्ने भन्ने पनि देख्छु म केही ठाउँमा। त्यस्तो गर्नुहुन्न। म आफै अहिले पार्टीको उपसभापति छु, तर तपाईँहरूलाई म एउटा कुरा भन्छु, पार्टीको उपसभापति मैले 6 महिना नलिएर बसेको। म चुनाव जितेर आउनासाथ मलाई रबि लामिछानेले तपाईँ अब उपसभापति बनिदिनुहोस् भन्नुभयो। मैले अहिले नगरौँ रविजी, म संसदमा सक्रिय हुनुपर्नेछ, तनहुँबाट निर्वाचित त्यत्रो आशा गर्नुभएको छ जनताले, त्यता हेर्नुपर्नेछ। मलाई फेरि पार्टीको काममा तान्नुभयो भने डिस्ट्र्याक्टेड भइन्छ, मेरो पनि त्यही 24 घन्टा हो समय, होइन, कहाँ मात्रै दिने भन्ने हुन्छ। अहिले मलाई नगर्नुहोस् भनेपछि खालि त्यो जलेश्वर प्रस्तावना अगाडि चाहिँ अनि होइन, अब यत्रो वैचारिक छलाङ मारिसकेपछि त्यसलाई बाहिर बोल्नुपर्ने पनि हुन्छ, त्यो सँगसँगै पदीय हैसियत भयो भने राम्रो हुन्छ भनेर 6 महिनापछि लिएको मैले पाएको पद, चाँदीको किस्तीमा नेताले दिएको पद 6 महिना थाती राखेको, किनकि पदको पछाडि होइन, स्वतः रेकग्निसन भइहाल्छ नि। म फेरि स्वर्णिम वाग्लेलाई कुनै पद भए माथि जाने, पद नभए तल जाने भन्ने हुँदैन। त्यसैले यसरी चाहिँ त्यागको भावनाले जाउँ। पछिल्लो पटक केही पात्रहरू रास्वपामा आउने रे भनेर हल्ला चल्यो, तपाईँहरूले अब कुलमान घिसिङ लगायतका कुराहरू सुन्नुभयो। अब टावरिङ फिगरहरू, समाजमा एकदम लोकप्रियता भएका राम्रा मान्छेहरू आउने हो भने अब तर ल्याउनु त ल्याउने कहाँ राख्ने? मैले भनेको थिएँ एकदम राम्रो मान्छेहरू आउने हो भने, मभन्दा पनि अब्बल मान्छेहरू आउने हो भने उपसभापति पद म आफै छोडिदिन्छु, उनलाई लिएर आएर राख, होइन। त्यसरी यो भावनाबाट हामी जानु पर्छ, किनकि हाम्रो मिसन ठुलो छ, ठुलो आँटेका छौँ, महत्त्वाकांक्षा ठुलो छ, त्यसैले छाती पनि ठुलो बनाउनु पर्छ। रबि लामिछानेले बेला बेलामा भन्नुहुन्छ क्या आफ्नो भाषणमा, यो आकाश यति ठुलो छ नि, आकाशमा दुईटा चरा एक अर्कासित उड्दै गर्दाखेरि ठोकिएला भनेर डराउला नि, डराउँदैनन् नि, यति ठुलो छ नि, आफ्नो ठाउँ बनाउने हो। 36,000 त हामीलाई स्थानीय तहमै चाहियो, 36,000 को एक एकजना प्रस्तावक बस्नु पर्यो, एक एकजना समर्थक बस्नु पर्यो, 1,08,000 त हामीलाई हामी ठिकैको पार्टी हौँ भन्न पनि चाहिने भयो क्या, त्यस्तो छ प्रणाली। भनेपछि 2 लाख 3 लाख साथीहरूलाई लगेर त्योबाट छानेर लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब इत्यादिबाट खारेर माथि लान सक्यौँ भने त्यो 84 को जति ठुलो कुरा आँटेका छौँ नि हामीले, त्यो बल्ल त्यसलाई न्याय गर्न सक्छौँ। सङ्कुचित भएर सानो छाती गरेर होइन, अलिकति ईर्ष्या डाह त्यस्तोतिर गयौँ भने हामी पुरानो पार्टी जस्तै आचरणमा त भ्रष्ट भइ नै हाल्छौँ। अनि त्यस्तो व्यवहारबाट छानिएर पद नै लियौँ भने पनि आर्थिक रूपले पनि भ्रष्ट हुन्छौँ हामी। त्यसैले त्यो जोगाउनुपर्छ। चिनिया भाषामा एउटा उखान छ, माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ अरे क्या। त्यसैले टाउको सध्य भयो भने चाहिँ तल कुहिन गाह्रो हुन्छ। त्यसैले हामी अरू पार्टी चाहिँ टाउकोबाटै कुहिए, हामी चाहिँ माथि तपाईँहरूलाई एउटा उदाहरण पेश पनि गरिरहेका छौँ र हामी बिग्रन हुन्न भन्ने छ। त्यसैले टाउको सङ्लो रहनु पर्यो, चोखो रहनु पर्यो र यस मानेमा ठुलो मेहनत गरेका छौँ। कति कुराहरू तपाईँले देख्नुहुन्छ, कहिलेकाहीँ मिडियामा बोलेको मात्रै पनि सुन्नुहुन्छ, तर पर्दा पछाडि घनीभूत मेहनत गरेका छौँ। यति ठुलो भीषण आक्रमण छ निमिट्यान नै पार्नको लागि, तर हामीमा एउटा त्यो सामूहिक सामर्थ्य बन्दै गएको छ र अहिले पछिल्लो हाम्रो लडाइँको मोर्चा चाहिँ संसद नै बनेको छ। त्यो नेपालको सङ्घीय संसदमा हाम्रो सन्तोष परियार भाइले असाध्यै राम्रो भूमिका खेल्नु भएको छ, होइन। उहाँको राजनीतिक सुझबुझ, परिपक्वता, अरू अन्तर्दलीय संवाद, समन्वय, सहकार्यमा एकदमै सृजनात्मक ढङ्गले उहाँले अगाडि लानुभएछ। कहिलेकाहीँ हाम्रा युवा जोस भएका तन्नेरी साथीहरू चाहिँ होइन यसो गर्नुपर्छ, भड्याङ र भुडुङ गर्नुपर्छ भन्दाखेरि होइन, राजनीतिक सुझबुझ, राजनीतिक मच्योरिटी होइन भनेको यो हुन्छ, सुसंस्कृत राजनीतिक भनेको यो हुन्छ भनेर उहाँले सम्झाउने काम पनि गर्नुभएको छ। त्यसैले सन्तोष परियार रास्वपाको एकदमै महत्त्वपूर्ण खम्बा हो, भक्तपुरले पाएको छ। उहाँलाई सम्हालेर जोगाएर तपाईँहरूले चाहिँ 84मा शानदार मतका साथ विजय गरेर पठाउनुपर्छ। उहाँलाई निर्वाचित सांसद भएर मन्त्री बनाएर भक्तपुरमा चाहिँ हामीले एउटा उदाहरणै दिनुपर्छ भन्ने मलाई लाग्छ र उहाँकै गाइडेन्समा तपाईँहरू अझ सयौँ नेताहरू जन्माउनुपर्छ यहाँ, हैन? कोही प्रदेशमा जानु होला, कोही पालिकामा जानु होला, कोही वडामा जानु होला, त्यसरी चाहिँ तयार गर्नुपर्छ। तर समावेशी स्वरूपको सही नीति, सफा नियत र अब्बल क्षमता भएको त्यो कम्बिनेसनलाई तपाईँहरूले नबिर्सनुहोला। अनि यता पार्टीको बृहत्तर पार्टीमा चाहिँ भक्तपुर भने सानो जिल्ला हो, म तनहुँको निर्वाचित नेता, त्यहाँ एउटा भानु नगरपालिका भन्ने थियो, यति ठुलो छ, अस्ति भन्दै थियो एकजनाले यो भानु नगरपालिका त भक्तपुर जिल्लाभन्दा ठुलो छ भन्दै थियो त्यहाँ। भनेपछि एउटा जिल्लाभन्दै ठुलो पालिकाहरू त हामीले हेर्नुपर्छ, गाह्रो छ, 42वटा वडा गर्नु छ, तर त्यो मेहनत नगर्यो भने सजिलोसित कसैले ल्याएर अब टक्राउनेवाला चाहिँ छैन, लडेरै लिने हो, तर अनुकूल छ। रविजीले नै मलाई अस्ति भन्दै हुनुहुन्थ्यो फोनमा, मत अब माग्ने भन्दा पनि अब टिप्ने हो हामीले, मतहरू छन् तर हामी सही ढङ्गले अगाडि गयौँ भने टिप्ने, हैन? त्यसैले त्यो टिप्ने गर्नको लागि हामी पनि अब्बल हुनु पर्यो, हैन? स्वतः जनताले हामीलाई त दिइहाल्छ नि भनेर चाहिँ हुँदैन। फेरि अलिअलि आडम्बर, अलिअलि अल्छीपना आयो भने चाहिँ हामीले सोचेको जस्तो सक्सेस चाहिँ हुँदैन। तर म फेरि भन्छु, 12 त्यहाँ 36 लाख ल्यायौँ भने हामीले समानुपातिकबाटै 40-45 जना एमपी बनाउँछौँ, प्रत्यक्ष निर्वाचितमा 50-55 जितायौँ भने हामी यो देशको सबभन्दा ठुलो शक्ति, निर्णायक शक्ति हुन्छौँ र हामी बिना 84मा सरकार बन्नेवाला हुँदैन। त्यसैले बहुमतै लिएर आएर भयौँ भने 5 वर्ष चलाउँछौँ र हामीले चाहेको जस्तो सुशासन र विकासको मोडल हामी अवलम्बन गर्छौँ। त्यसको लागि केमा टेक्छौँ त? अहिलेको राजनीतिक विचारधारा, जुन अर्थ राजनीतिक विचारधारा हामीले पेश गरेका छौँ, त्यसमा टेकेर कार्यान्वयनमा जान्छौँ। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। अहिलेलाई म अब हामी उहाँ ढिलो भइसक्यो, सन्तोष र म दुवैजना चाहिँ संसदमै जानुपर्नेछ, हामी हिँड्छौँ। तर यहाँहरू बाँकी छलफलहरू गर्नुहोला, एकअर्कालाई चिन्ने, एकअर्काको सँगको चाहिँ सम्बन्ध विस्तार पनि गर्नुहोला र बिस्तारै अब इलेक्टोरल रणनीतिमा लाग्नुहोला। नीति, नियत, क्षमता मैले भने, अर्को चाहिँ यता के भने साङ्गठनिक विस्तार, वैचारिक निखार र व्यापक प्रशिक्षणको फैलावट, यो तिनवटा गऱ्यौँ भने चाहिँ हामीले धेरै कम्प्लेक्स पनि छैन। नेपालमा कहिलेकाहीँ 52 बुँदे, 100 बुँदे, 200 बुँदे कार्यक्रमहरू आउँछ, धेरै छैन। हामी 3 बुँदेमा टेकौँ र यसलाई अगाडि बढाउँ र आफ्नो साथीहरूलाई अरू थप बहस गर्नु पर्यो भने, अस्पष्टता केही रहेछन् भने पनि रिच आउट गर्नुहोस्। हामी एकदमै एक्सेसिबल पनि छौँ, समय लिएर मजाले भेटेर थप कुराहरू गरौँला। भक्तपुर बोलाइदिनु भयो, यति माया स्नेह सम्मान दिनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, जय गण्ठी।